नमस्ते श्रीनेहाजी, तपाईँ अहिले कहाँ र के गर्दै हुनुहुन्छ अलिकति जानकारी दिनु न।
यसरी चाहिँ खोलाको तिरमा चाहिँ यसरी बाँसहरू तपाईँले देख्न सक्नुहुन्छ।
नमस्कार, हामी नेपाली स्नेह काफकै सेवामा चाहिँ तल्लीन छौँ।
यसरी बाँसहरू बिचमा तारहरू पनि छ।
अहिले हामी नेपाली स्नेह काफमै बाट चाहिँ होइन धेरैचोटि कल आएकोबाट उद्धारमा चाहिँ हामी आएको छौँ।
यसरी चाहिँ यहाँ एकजना दाई बस्नु हुँदो रहेछ।
रिसर्चको लागि आएको हामी।
हजुर, यो चाहिँ यो पुलमा चाहिँ यो जोडिएर बाँसहरू देख्न सक्नुहुन्छ, यो काठहरू अनि यो ढुङ्गाहरू यसरी एकदमै तारहरू बेरेर लाइक यो हुन्छ नि आर्मीकै ऊ जस्तो गरेर बनाएको छ।
एकदमै यो चाहिँ लगभग 3 तलाको बनाउनु भएको रहेछ, सबै बाँसहरू गरेर। यहाँको वरिपरि दृश्य यस्तो छ, खोला छ।
के के हो, कस्तो तपाईँहरू जानेर बुझेर आउनुभएको हो त यो रिसर्चमा?
यसरी फुलहरू राखेको छ र यसरी
हजुर, एकदमै हामीलाई चाहिँ धेरै नै कल आयो होइन। यो चाहिँ हामीले हेऱ्यौँ, दाइलाई हेऱ्यौँ, अहिले यहाँ दाइ हुनुहुन्न, उहाँ कहाँ हुनुहुन्छ भन्ने चाहिँ होइन कसैलाई पनि थाहा नहुने रहेछ।
यो तारहरूले चाहिँ बेरिएको छ यहाँनिर। यसरी मजाले सेफसँग यसरी
र हामीले चाहिँ थाहा पाएको छौँ दाइ अहिले कहाँनिर हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र के गरिरहेछ हुनु भएको छ भन्ने चाहिँ हामीलाई थाहा छ होइन।
यस्तो वरिपरि हेर्न सक्नुहुन्छ।
अनि यो बाँसको हेर्नु न, जताततै होइन बाँसै बाँस, अनि एउटा पनि किला ठोकेको छैन कि यो घर बनाउनको लागि किला हतौडा केहीको पनि युज भएको छैन।
यस्तो सुरक्षितसँग लाग्दैन कि यहाँ मान्छे बस्छ भनेर, तर यहाँ चाहिँ एकजना यसरी ठुल्ठुला रुखहरू ल्याएर, बाँसहरू ल्याएर
यो तार र बाँसले बनेको घर हो। यो हेर्दा चाहिँ होइन अचम्मको देखिने खालको बनाउनु भएको छ उहाँ दाइले। यो मलाई पनि यो घर देखेर अचम्म लागिरहेछ, त्यही यो भित्र के होला भन्ने उत्सुकताहरू जागिरहेछ कि मलाई यो देखेर।
यसरी यसरी
हजुर, अनि यो चाहिँ होइन कति दिनमा चाहिँ ल्याएर यस्तो बनाउनु भयो र यो बाँसहरू, यो काठहरू देखिएका छ, ठुल्ठुलो मुढाहरू पनि देखिएको छ, कहाँबाट ल्याउनु भयो?
यसरी एकदमै सुरक्षितसँग यसरी बस्नु भएको छ।
यहाँ वरिपरि छिमेकीहरूले चाहिँ कस्तो कस्तो सुन्नमा आइरहेको थियो, पशुपतिबाट मान्छे जलाएको भनेर त्यहीँबाट थुतेर लिएर आउनुहुन्छ भन्ने चाहिँ जानकारी हामीले पनि प्राप्त गऱ्यौँ। के हो यसको खास गरी?
यो कुन पिरियडसम्म बन्यो भन्ने चाहिँ हामी भन्न सक्दैनौँ, किनभने हामीले यो भर्खर थाहा पाएको छौँ। यो बनेको दिनदेखि होइन बनिसक्दासम्मको भए हामीले होइन यो टाइम पिरियड भन्न सक्थ्यौँ। टाइम पिरियड चाहिँ हामी भन्न सक्दैनौँ, तर स्थानीयको अनुसार चाहिँ यो 2 वर्षदेखि यसरी बस्नु भएको छ दाई भन्ने चाहिँ हामीले सुन्नमा आएको छ।
हजुर, अनि यो बाँस र काठहरू चाहिँ कताबाट कलेक्ट गर्नुभएको रहेछ, उहाँले कहाँबाट ल्याउनु भएको रहेछ?
यो ठुल्ठुलो मुढाहरू चाहिँ यहीँ नजिकै हजुरलाई त्यो काठको व्यापार गर्ने ठाउँ रहेछ, त्यहाँबाट हप्काइ धप्काइ हुन्छ नि, उहाँ त्यता गयो कि डराउनु हुँदो रहेछ उहाँहरू। अनि उहाँले जे उठाएर लगे पनि चुपचापै लाग्नु हुँदो रहेछ। र यो बाँस चाहिँ पशुपतिबाट त्यो होइन सब बाँधेको बाँसहरू चाहिँ फाल्छ नि खोलामा, त्यसपछि चाहिँ त्यो कलेक्ट गरेर ल्याउनु भएछ। अझै इलेक्ट्रिसिटीबाट चाहिँ दाह संस्कार गर्ने ठाउँबाट चाहिँ उहाँले कलेक्ट गर्नुहुँदो रहेछ। दिनभरि पानीमा डुबेर कलेक्ट गर्ने, अनि बेलुका चाहिँ लिएर आएर यहाँ राखेर अनि उहाँले हुन्छ नि कुटु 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 काम गरिराख्ने त्यस्तो गर्नुहुँदो रहेछ।
ए, यो चाबी पनि लाउनु भएको रहेछ, के भित्र के एकदम बहुमूल्य चिजै छ कि यो बाहिरबाट चाबी लाउनु भएको रहेछ?
हजुर, यो अचम्मको कुरा चाहिँ यही हो कि यो चाबी कुनै कब्जाले बनाएको होइन, होइन उहाँले चाहिँ फलामले नै बेटारेर बनाएको नै। मनोरोगीहरू भने फरक किसिमको हुन्छ। हामीले होइन नर्मल मान्छेभन्दा फरक एक्टिभिटीको मान्छेलाई त हामीले होइन कि चाहिँ उहाँले केही कजले केही हुन्छ नि, उहाँले चाहिँ कुनै न कुनै कारणले यो गर्नुभएको भए चाहिँ एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ उहाँ भन्ने जस्तो लाग्थ्यो होइन।
यसरी चाबी चाहिँ लगाउनु भएको छ। यहाँनिर काँडे तारहरू पनि छ।
मनोरोगीहरू अलिक फरक किसिमकै हुनुहुन्छ, उहाँ फरक किसिमको मनोरोगी भएको कारणले चाहिँ यस्तो गरिराख्नु भएको छ कि जस्तो मलाई लागिरहेको छ कि हेर्न सक्नुहुन्छ।
अनि तपाईँले देख्न सक्नुहुन्छ माथि चाहिँ बोरामा सामानहरू पनि छ। यहाँनिर बोरामा सामानहरू यताउता छ।
चाहिने कुराहरू चाहिँ सायदै नहोला, तर कस्तो भने कसैलाई चाहिँ कलेक्ट गरिराख्ने बानी हुन्छ कि।
यो चाहिँ लगभग यसमा चाहिँ एक ट्रकै छ होला यो सबै यो ऊहरू बाँसहरू, यो दाउराहरू।
अब उहाँलाई चाहिँ बाँस होइन तार अनि यस्तो चिजहरू, पानी खाइसकेको खाली बोतल होइन यस्तो चिजहरूमा चाहिँ उहाँको ध्यान तानिरहेको हुनसक्छ कुनै कुनै मनोरोगीको।
यता चाहिँ यता पनि छ ऊ के भन्छ ढोका।
त्यस्तो मैले धेरै देखाएको छौँ, हामीले धेरै रेस्क्यु गरेको कारणले त्यो अनुभवले चाहिँ मैले बोलेको छु होइन।
कस्तो रहेछ यता? कस्तो राम्रो, एकदमै इन्जिनियर,
अब त्यहाँ हेर्नुभयो भने केही पनि छैन, दिसापिसाब देख्न सक्नुहुन्छ होइन भित्र। उहाँले अब माथिबाटै दिसापिसाब गर्ने हो कि जस्तो लागिरहेछ मलाई, त्यो चाहिँ देख्न सकिन्छ।
यो त इन्जिनियर साहबले नै बनाउनु भएको जस्तो छ।
तर यहाँबाट हामीले प्रष्ट रूपमा चाहिँ अझै भित्र त हेर्नै नै बाँकी छ अझै।
हजुर, अब यो सबै तारहरू, यो इन्टरनेटका तारहरू होला, वायरहरू होला, सबै बाँधेर चाहिँ एकदमै गर्नुभएको छ। तपाईँहरू भित्र पनि पस्नुभयो, कठिनाइ त एकदम धेरै आयो होला, के कस्तो थियो भित्र चाहिँ?
हजुर।
ओहो, भित्रको कुरा नगर्नुहोस् होइन, एकदमै म चाहिँ अल टाइप्स मुभी हेर्छु, सस्पेन्स होइन, हरर होइन। मलाई त्यहाँ जाँदा हल्का हरर फिल भइरहेको थियो कि एउटा मान्छे मात्र उभिन सक्ने, अझै सस्पेन्स टाइपको हुन्छ नि तपाईँलाई,
यस्तो सानो छ, अनि यहाँ पनि यत्रो सानोबाट चाहिँ हामी छिर्दैछौँ।
कस्तो स्केरी थियो होइन। सानो ढोकाबाट भित्र पनि ढोका बाहिर पनि ढोका, जुन हामीले त्यो कब्जा लगाएको छ नि, हो त्यहाँ देखेको। अब दोस्रो ढोका फेरि हेर्नुहोस् है, दोस्रो ढोका छ, दोस्रो ढोकाबाट छिरेपछि एउटा मान्छे राम्ररी उभिएर ओर्की फर्की गर्न नमिल्ने जस्तो ठाउँ छ कि त्यहाँ दुईवटा मान्छे मजाले उभिन सक्ने ठाउँ छैन भित्रपट्टि होइन।
आफै दबिरहेको छु यार, आफै दबिरहेको छु यार हामी।
अनि मैले मजाले यताउता घुमाएर हेरेँ, घुमाएर हेर्दा चाहिँ त्यहाँ वरिपरि चाहिँ के कस्तो दृश्य देख्यो भने एउटा पनि किला देखिनँ कि।
एकछिन है, यस्तो छैन यहाँ।
अचम्मको कुरा चाहिँ बिग्रेको घडी होइन, मैले भने नि खाली भएको पानी, पेप्सी, फ्रुटीको बोतलहरू होइन, र त्यहाँ एउटा पकाइरहेको मस्यौरा देख्दा चाहिँ इमोसनल भएको थिएँ म होइन।
मञ्जन पुरुष यहाँ, अनि घडी, अनि यहाँ खाना, बिचरा मस्यौरा रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, बोतलहरू, टिका, यसरी सामानहरू, के के हो के के हो यहाँनिर।
जहाँ जस्तो अवस्थामा नि मान्छेले खानु चाहिँ पर्ने रहेछ भन्ने जस्तो लाग्थ्यो, तर त्यो भाँडा चाहिँ एकदमै फोहोर थियो होइन। एकदमै हामीले अब हनिमुवाहरूको रेस्क्यु गर्दाखेरिको जस्तो फोहोर थियो।
यो मसला, पुरुष मञ्जन, कम्प्युटरहरू, यस्तो एकदमै गाह्रो, एकदमै गाह्रो छ।
र अनि बिग्रेको रेडियो, त्यसमा जे जे फ्यालेको चिजहरू पाउँछ उहाँले चाहिँ टिप्दै ल्याउँदै टिप्दै ल्याउँदै राख्ने खालको अवस्था थियो।
साउदी कटार एयरवेज पनि रहेछ।
र अझै हामी चाहिँ एक तला माथि पुग्यौँ होइन, एक तलापछि बल्ल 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 चढेर माथि पुग्दाखेरि हजुरलाई यस्तो खालको दृश्य थियो कि झसक्क तर्सिने के, कसैको बिग्रेको पुतली चाहिँ टक्क त्यहाँ
अहिले हेरौँ न। छोरा रहेछ त्यसको।
छोरा छोरा हो, टेलिफोन ब्यागमा हेर न,
टाउकोनिर रहेछ कि झिसिङ्ग। अझै हाम्रो एकजना आले दाई हुनुहुन्छ, उहाँ त फुक्नै पनि जान पनि बिरामी नै हुनुभयो होइन, त्यो अवस्थाको हुनुहुन्थ्यो।
ल्याउ त, अट्दैन नेहा, एक एकजना गर्नुपर्छ,
हाम्रो रमिला पोखरेल म्याम, उहाँ चाहिँ अलिक आँटिलो, उहाँ नै पहिला जानुभएको थियो।
झर्नुपर्छ यहाँ, हामी सक्दैन रहेछ एउटा। यहाँ यस्तो छ, आले हुनुहुन्छ यहाँनिर।
अनि एकदम डराएर अबि यहाँ त माथि सुत्न अनि सुत्ने ठाउँ चाहिँ कस्तो होला त भन्ने हामीलाई उत्सुकता के, त्यो घर देख्दाखेरि उहाँले एकदमै लग्जरी टाइपले चाहिँ आफ्नो सुत्ने ठाउँ बनाउनु भएको होला भन्ने सोचेको होइन रहेछ।
म चाहिँ यता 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 लाइट देऊ न, यता लाइट देऊ न। यहाँनिर यस्तो छ रहेछ, के के गरे हो, के के गरे हो। माथि चाहिँ जान मिल्दैन रहेछ नि त, माथिमा मिल्दैन रहेछ। के के छ हेर त, उयो ब्यागमा के के छ हेर त। रक्सी पनि रहेछ, टेलिफोनहरू
उहाँ चाहिँ काचाकुचुक्क परेर सुत्नु हुँदो रहेछ। हामी हेर्न सक्छौँ यो पुतलीको मुनि उहाँ चाहिँ बसेर सुत्ने हो होइन।
एकदम गनाछ।
बिग्रेको ऐनाहरू अनि त्यसपछि बिग्रेका कुराहरू केही उहाँको चाहिने छैन।
केही छैन यहाँ, बाक्सा एउटा ढला रहेछ, हामीले सोचेको जस्तो छैन रहेछ।
एउटा काठ छ, त्यो काठमा टाउको राखेर उहाँ सुत्नु हुँदो रहेछ।
खोइ मेडलहरू कहाँ छ? यी हिरोनीको फोटोहरू रहेछ, यस्तो रहेछ।
राम्रो ओढ्ने ओछ्याउने पनि छैन, उहाँलाई ओढेर सुत्नुपर्छ भन्ने पनि छैन।
मेडल कहाँ छ? ए मेडल यहाँ के को मेडल रहेछ हेर त,
हामीले रेस्क्यु गर्दा त उहाँ चिसो हुनुहुन्थ्यो, कसले फ्यालेको मेडल हो होइन, त्यो मेडल पनि हातमा बोकिराख्नु भएको थियो।
एभरेस्ट पब्लिक, यसरी मेडल पनि रहेछ।
अनि त्यो देख्दाखेरि चाहिँ
अरू चाहिँ माथि यस्तो यस्तोहरू रहेछ, घडी रहेछ,
कस्तो मनस्थिति, हाम्रो दिमाग ठिक नहुनु भनेको संसारमा सबै कुरा खाली हुनु बराबर हो भन्ने जस्तो फिल भएको थियो कि।
यस्तोहरू रहेछ।
अनि आले दाइ जहाँ उभिराख्नु भएको छ त्यही ठाउँ हो सुत्ने ठाउँ चाहिँ होइन। त्यो ठाउँमा अब यस्तो हरबल, हामी फर्स्टमा त यो बत्ती बालेको भएर यतिको देखिरहेको छ होइन, हजुरलाई बत्ती नबालेको भए त यतिको देख्ने पनि स्थिति थिएन।
एकदमै एकजना जान नै गाह्रो छ, यस्तो यस्तो रहेछ बङ्कर टाइपको। अनि यहाँनिर
हामी त डराएकै थियौँ कि भित्र, एकजना राम्ररी उभिन नमिल्ने, एकजना निक्लेपछि अर्को मान्छे पस्न पर्ने थियो।
एकदमै सिसीहरू पनि छ यहीँ। यसरी बुक रहेछ यो, कुन बुक हो यो?
तर पनि हामीले चाहिँ होइन, यदि चाहिँ राम्ररी घर बनाएर बस्नु भएको बुद्धिमानी दाई हुनुहुन्छ भने हामी किन रेस्क्यु गर्ने, उहाँ हेल्दी हुनुहुन्छ भने त हामीले उहाँलाई चाहिँ अब बरु खान सक्नु भएको छैन भने खानामा सपोर्ट गरौँला, लाउन पाउनु भएको छैन भने लाउनुमा सपोर्ट गरौँला होइन, अथवा आर्थिक अरू कुनै सपोर्टहरू गरौँला भनेर भन्दाखेरि चाहिँ हामीले पाएको रिसर्चमा चाहिँ उहाँ मजाले नसुत्ने, राम्रो खाट भएर होइन कि कुचुक्क परेर सुत्नु हुँदो रहेछ।
खिचिसक्यो ट्रान्स। यसरी किताब पनि रहेछ। चलो
सबै अरूले फ्यालेको खाली खाली सामान मात्रै जम्मा गर्ने हुनुहुँदो रहेछ होइन।
काचाकुचुक उसको सुताइ आउनै गाह्रो रहेछ नि त अघि न, त्यही भएर बिस्तारै आएको रहेछ के हो।
त्यो कारणले चाहिँ हामी रेस्क्यु गर्न चाहिँ बाध्य भयौँ उहाँलाई।
केशव सरलाई दिउँ न त, भोलि आयो भने त भाइरल सर यो।
हजुर, हामी पनि गयौँ त्यहाँनिर। एकछिन बस्दा नै त्यो खोलाको आवाज अनि त्यहाँ चाहिँ खोलाको सिरितो चिसो, त्यहाँ गएर आएपछि त म 2 घन्टा पनि लिटरली सुत्न सकिनँ र एकदमै चिसो, मेरो त शरीरै 2 घन्टासम्म त सिरक ओढेर पनि तातो भएन।
बङ्कर टाइपको छ, यसरी सुतेर नै निस्किनुपर्छ। तिन चारवटा चाबी पनि यहाँ राख्नु भएको रहेछ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदमै चिसो ठाउँ थियो, तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो त्यहाँनिर?
अलि उता जान प्रवीण।
त्यस्तो चिसोमा होइन, त्यस्तो चिसोमा कसरी बसिराख्नु भएको छ जस्तो लाग्यो कि।
यसरी पानी सानी बोतलहरू यसरी भित्र पनि एउटा यसरी यसरी ढोका हालेको रहेछ।
त्यसमाथि उहाँ दिनभरि खोलामा डुबेर होइन, त्यो बाँस कलेक्ट गरेको लुगा पनि नफेरिकन चिसै अवस्थामा उहाँ त्यहाँ सुत्नु हुँदो रहेछ भनेपछि होइन, यस्तो डरलाग्दो अवस्थामा उहाँ देखेर चाहिँ मलाई एकदमै पिर चाहिँ लाग्यो।
एकदमै त्यही भएर हामीले अघि न खोल्न नसकेको। यसरी गाह्रो छ, हेरिसक। यसरी यहाँनिर एकदमै ओर्किन एन्ड फर्किन पनि सकिँदैन।
एउटा हाम्रो नेपाली दाजुभाइ होइन, नेपाल आमाको छोरा जसले चाहिँ संसार बिर्सेर आफ्नो जीवनलाई बिर्सेर चाहिँ त्यो ठाउँमा जीवनयापन गर्नुभएको छ, त्यो पनि बेहोसीमा।
एकदमै गाह्रो छ यहाँ त आउनलाई। ल यता यहाँ फाल, यहाँ यहाँ
म कहाँ छु, कुन अवस्थामा छु र मैले के गरिरहेको भन्ने नै उहाँलाई ज्ञान छैन कि उहाँले के गरिराख्नु भएको छ भन्ने नै उहाँलाई थाहा नभएर पनि होला सायद होइन।
आऊ, यहाँ आऊ, यहाँ देऊ न।
मान्छेले हेर्दा चाहिँ यस्तो राम्रो घर बनाएको छ, हाम्रो नेपालीको त सपनै घर हो नि त।
होइन, घरबार परिवार सपनै त्यही त हो संसारभरि नै, एउटा राम्रो घर होस् होइन, एउटा मिठो खाना पाइयोस्, राम्रो लाउन पाइयोस् र स्वस्थ परिवार होस्, स्वस्थ जीवन होस् भन्ने सपना हो नि त।
पहिला एउटा खुट्टा फाल्ने हो कि नत्र अड्किन्छ। हो ल, यहाँ टेक्ने हो मजाले हो, त्यही माथि ढुङ्गामा टेकी हुन्छ कि अहिलेलाई।
त्यही सपना अनुसार हामीले चाहिँ बाहिरबाट हुन्छ नि
यहाँ आफै अड्किरहेको छु म।
त्यो खुट्टा तल किन झारेर लडिन्छ भने
गाता हेरेर चाहिँ त्यो भित्र किताबमा
के थाहा त मलाई। ल यहाँ ल्याऊ,
हो त्यहाँ टेक्ने हो।
चाहिँ त्यसको गुणहरू के छ भन्ने थाहा हुँदैन अरे कि।
अब के ल्याउन लाग्छ यो बेल्टाले समातिँदैन।
कहिलेकाहीँ राम्रो गाता भएको किताबमा मिठो गुण नभएर होइन,
हो त्यो माथि माथि समाएर आउने हो।
अनि यो कुन चाहिँ सुरुङ जानुभएको हो तपाईँ?
च्यातिएको किताबभित्र चाहिँ एकदमै मिठा कुराहरू हुन सक्छन्, ज्ञानवर्धक कुराहरू हुन सक्छन् भन्ने उदाहरण चाहिँ मलाई यो घर हेरेर लाग्यो।
त्यसरी आउन मिल्दैन, पहिला खुट्टा फाल न। मिल्यो? ल मिल्यो भने त मिल्यो। ल यसरी हामी चाहिँ खोलाबाट
किनभने हामीले बाहिरबाट हेर्दा त्यो दाइले हेल्दी लाइफ, ओहो कस्तो राम्रो घर बनाउनु भएको जस्तो लागेको थियो।
यसरी आउँदैछौँ।
हाल्नुपर्छ है, त्यसरी होइन,
माथि हेरेर आउँदाखेरि साँच्ची नै
हो त्यसरी हो,
उल्टो भयो उल्टो भयो, यता फर्किने हो।
भाव विभोर भएको छु सुत्नको होइन।
होइन हो त्यहाँ टेक न, अलि माथि नै
पहिला
तपाईँलाई
टेक।
लेफ्ट खुट्टा हो कि उल्टो
घोडा
हो ल ठिक छ,
हुन्छ।
मडोरेर घोडा टेकेर सुत्न कति गाह्रो हुन्छ
हो माथि टेक ल। हो आऊ आऊ आऊ।
खै चस्मा खै,
भन्नु न। उहाँ त पलेटी कसेर राम्ररी दुई हात पनि छैन क्या चौडाइ त्यो घरभित्र, त्यो दुई हात पनि नभएको, त्यसमाथि त्यत्रो खोलाको चिसो गजम गजम राम्ररी मान्छेले एकले अर्कालाई बोल्दाखेरि चिच्चाएर बोल्न पर्ने
पहिला लेफ्ट खुट्टा ल्याएको सजिलो हुन्छ, ठिकै छ।
ए लुगा रहेछ बिचरा यसको।
अवस्थाको होइन। अनि अर्को एउटा कुरा चाहिँ सुर्केस थियो, त्यो सुर्केस चाहिँ स्थानीय मान्छेले चाहिँ के रहेछ खोलेर हेरौँ न भन्दाखेरि त्यो अब मलाई कस्तो भन्न गाह्रो है, त्यो सबमा च्यातिएका लुगाहरू हुन्छ नि, सबमा अन्तिम संसार छोडेर अन्तिम दिनमा लाएका लुगाहरू चाहिँ खोलामा फालेका लुगाहरू कलेक्सन, बच्चा बच्ची त्यता पढ्थ्यो होला त्यही किताब कपी होइन
ए कपीहरू रहेछ हेर्नु त, यहाँनिर कपीहरू रहेछ ल। फोटोहरू छ कि हेर्नु न।
यो चाहिँ नल्याएको
कलेक्सन हो त्यस्तो थियो।
तपाईँहरूले उहाँको कागजपत्रहरू, नागरिकता अथवा केही उहाँको परिचय खुल्ने चिजहरू पाउनुभयो कि भएन
केटीकै लुगा रहेछ।
त्यो पाइएन, त्यो पाइएन।
त्यहाँनिर? त्यही पाउने भनेर तपाईँहरू जानुभएको थियो, उहाँको परिचयहरू खुल्छ कि भनेर?
हजुर हजुर, त्यो पाइएन, हजुर हजुर हजुर, त्यो पाइएन। र हामीले दाइलाई चाहिँ भेटायौँ र हामीले रेस्क्यु गऱ्यौँ।
हजुर।
रेस्क्यु गरेर आउँदाखेरि
कतिको गाह्रो भयो उहाँलाई? देख्दाखेरि त राम्रै देखिन्छ, अनि घरमा त्यस्तो बसिराख्नु भएको छ, तपाईँहरूले किन ल्याउनु भयो भन्ने नि क्वेसन होला होइन?
हजुर हजुर हजुर
धेरै मान्छेले बाढी पहिरोमा जाँदाखेरि पनि उहाँ बच्नु भएछ भगवान्को कृपाले।
हजुर
त्यस्तो चिसो ठाउँमा, एकदम सिरेटो, एकदमै जाडो ठाउँमा आफ्नो परिवार त भएको भए कसले राख्थ्यो होला उहाँलाई होइन?
हजुर।
कतिको गाह्रो भयो उहाँलाई ल्याउन?
होइन, सुरुमा चाहिँ कस्तो भयो भने एकदमै हुलमुल थियो त्यहाँ होइन। सुरुमा सजिलो भयो, हामी रमायौँ, खुसी गऱ्यौँ, दाइसँग नाच्दै नाच्दै ट्याक्सीमा पनि हाल्यौँ, प्रहरी पनि हुनुहुन्थ्यो। त्यसले सुरुमा रिसर्चदेखि त्यहाँसम्म चाहिँ हामीलाई सजिलो महसुस भयो।
कस्तो राम्रो गीत गाइदिनु न एउटा।
जब ट्याक्सीमा चढेर 2 मिनटपछि चाहिँ उहाँले मेरो छातीमा च्याप्पै समाउनु भयो कि यसरी लुगा, अनि त्यो लुगा सायद च्यातिन्छ जस्तो लाग्यो।
तपाईँलाई के परिचय किन गर्नु मन लाग्दैन अरे भनिदिनु त। परिचय झ्याप,
मैले दाइको हात समातेर होइन ऊ गरेँ, अनि दाइले लात्तीले हानेर ट्याक्सीको ढोकै फोरिदिनु भयो कि।
त्यही भएर तपाईँलाई के परिचय गर्नु मन लाग्दैन
अनि त्यसपछि चाहिँ ट्याक्सीमा साह्रै गाह्रो भयो।
के रे दाइ?
अनि त फेरि प्रहरी आउनुभयो र होइन उहाँलाई चाहिँ एकदमै सबैले बल्ल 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 फेरि चाहिँ होइन ट्याक्सीमा राखेर एकदमै गाह्रो गरेर लिएर गयौँ।
कहाँ कहाँ जाने रे? मलाई देख्नु भएको पहिला वैद्यको भाइ तपाईँ?
मलाई त हात खुट्टाहरू पुरै दुखेर होइन कस्तो गाह्रो अवस्था भएको थियो त्यो दाईको।
एउटा गीत गाइदिनु न दाइ, एउटा गीत गाइदिनु न त। तपाईँलाई 1000 दिउँला नि त, त्यो अघि नदेखाएको जति 1000 दिउँला तपाईँलाई।
तर मलाई यो आजको गाह्रो होइन कि त्यो दाईको मुस्कान हामीले देख्न पाऊँ, राम्रो भएर निको भएर देख्न पाऊँ होइन दाईलाई, यो कामना चाहिँ गर्दछु म।
गीत गाइदिनु न एउटा।
अनि उहाँको घर चाहिँ भत्कियो, अनि सबैले चाहिँ किन भत्काएको, के भत्काएको भनेर भनिरहेछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो चाहनाले भत्केको घर होइन, यो चाहिँ स्थानीय होइन महानगरपालिका, प्रहरी होइन र स्थानीय बासिन्दाहरूले चाहिँ आफ्नो सुरक्षाको लागि गर्नुभएको। किनभने त्यहाँ त बच्चाहरू खोलातिर बच्चाहरू खेल्न जालान् अथवा लागु पदार्थ खाने मान्छेहरू जालान्, केही घटना घट्यो भने त को जिम्मेवारी होला, सायद केही होला त्यस्ता कुराहरू। यो घर भत्काउनमा चाहिँ हाम्रो केही पनि हात छैन। यो चाहिँ स्थानीय कै रोहबरमा भत्किएको। हाम्रो काम भनेको दाइलाई रेस्क्यु गर्ने र दाइलाई राम्रो जीवन दिने हो। यदि दाइ निको हुनुभयो भने यो घरभन्दा राम्रो घर बनाउन सक्नुहुन्छ उहाँले र यो घर बनाउन हामी थोपा थोपाले उहाँलाई राम्रै घर बनाउनलाई चाहिँ हामी मद्दत गर्छौँ।
यसरी चाहिँ यसरी हाम्रो दाईको तारहरू यसरी दाईको यो घर चाहिँ घर भत्किएर यसरी देख्न सक्नुहुन्छ।
तर सबैभन्दा पहिला दाइलाई निको होस् होइन, निको भएपछि म प्रण गर्छु। सबैलाई जस्तो लाग्ला नि त, कोठा लिएर बस्न नसकेर बिचराले घर बनाएको होला अथवा केही काम गर्न सक्नुहुनुभयो भने हाम्रो नेपाली मन यति राम्रो छ कि सबैले होइन हामीले देखिहालेका छौँ नि कहिले होइन गन्धर्व भाइको हामीले घर बनाएको देखाएका छौँ, आमा बुवा कोही नभएको होइन 80 वर्षको आमाको घर बनाएको कति उदाहरण छ नि नेपालमा होइन।
2-3 गाडी नै चाहिँ यो देखिएको छ। एकदम दाईको टेबल सेबल झ्यामझुम हाने जस्तो छ। यसरी चाहिँ खोलाको तीरमा दाई चाहिँ यत्रो धेरै ठुलो भोलि चाहिँ यो ओडाले के गर्छ यहाँ चाहिँ यसरी पुल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ।
त्यही मध्ये हाम्रो दाइ पनि एकजना हुन सक्नुहुन्छ। तर सबैले चाहिँ प्रे गरिदिएला उहाँलाई निको पारेर चाहिँ हामीले उहाँलाई योभन्दा नि राम्रो, यो त बस्न मिल्ने घर छैन होइन।
सबै क्लियर कट भइसकेको छ। अनि यहाँ चाहिँ यसरी सबै देखिन सक्छौँ हामीले।
मैले पहिल्यै भने नि तपाईँले गाता हेरेर चाहिँ जज नगर्नु होइन।
यसरी ब्ल्याङ्केटहरू, चक्कुहरू, कपडा सबै यसरी यहाँ चाहिँ सबै काठहरू
त्यो कारणले चाहिँ हामी सबैले प्रार्थना चाहिँ गरौँ कि दाइको जीवन उच्च स्तरीय र स्वस्थ होस्, मानसिक स्वास्थ्य संसारको सबै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले हात खुट्टा भएन भने पनि दिमागले सबै मान्छेहरूलाई प्रेम बाँड्न सक्नुहुन्छ, तर दिमाग ठिक भएन भने चाहिँ त्यही व्यक्तिको हातले ढुङ्गा हान्न सकिन्छ।
जार, कचौरा,
त्यो कारणले चाहिँ दाइलाई स्वस्थ हुने चाहिँ सबैले प्रार्थना गरिदिनुहोस् होला।
यसरी वातावरण, चेयरहरू।
त्यति उहाँ स्वस्थ हुनुभयो भने यस्तो घर बनाउन हामी सबै छँदैछौँ नि, हातेमालो गरौँला।
श्रीनेहाजी, अन्तिममा छौँ हामी। तपाईँको उहाँको शीघ्र स्वास्थ्यको लाभ सँगसँगै तपाईँ लगायत तपाईँका टिमहरूलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ?
Thank you so much Ramila Pokharel, Keshav Prasad Rijal र आले दाईलाई पनि मैले होइन, विशाल तामाङ दाईलाई पनि मैले धेरै धेरै धन्यवाद भन्दछु।
चस्मा, नाङ्लो, कपडाहरू सबै।
किनभने हामी यतिजना होइन, हाम्रो ग्रुप भएन भने चाहिँ हामीले राम्ररी उहाँ दाईलाई यति सहज तरिकाले चाहिँ गाह्रो साह्रो पर्दा पनि रेस्क्यु गर्न सकेनौँ।
यहाँको बगरमा अहिले हिटर भएको छ।
Thank you so much. र नेपाल आमाको सम्पूर्ण नेपाली मनलाई भन्दछु, बरु हजुरहरूले क्रिटिसाइज गर्नु साटो उहाँको लागि चाहिँ प्रे गरिदिनु होला, सक्नुहुन्छ भने दाईको उपचारको लागि हेल्प गरिदिनु होला भन्न चाहन्छु।
यतापट्टि सकिन्छ, उता।
Thank you so much.